एकैछिन।
हेलो।
Camera camera.
पहिलो चरणमा हामी चाहिँ पाँचवटा मसिन छ हामीसँग। पाँचवटा मसिनमा चाहिँ चारजना चाहिँ एउटा सिफ्ट चलाउँछौँ, एउटा इमर्जेन्सीलाई राख्छौँ। त्यसरी चाहिँ सुरुको स्टेजमा चाहिँ चारजना एउटा सिफ्टमा दिनमा चारजना गर्थ्यौँ। बिस्तारै जनसङ्ख्या बढ्दै गयो, डिमान्ड बढ्दै गयो, हाम्रो जनशक्ति पनि बढ्दै गयो भने हामीले दिनमा तिनवटा सिफ्टसम्म गर्ने हाम्रो प्लानमा छ। त्यसरी चाहिँ विकासमा 12जना चाहिँ 12जना दिनमा
मेसिन थप्यो भने
मेसिन थप्यो भनेदेखि चाहिँ हामीले दुईवटा मसिन बनाइन्छ, दुईवटा मसिन थप्यो।
अहिले कति दुईवटा मात्रै हो?
अहिले पाँचवटा थप्यो भने दुईवटा।
पाँचवटा।
पाँचवटा सञ्चालन हुँदैन डाक्टर साहब, कि चारवटा मात्रै?
पाँचवटा, एउटा इमर्जेन्सीको लागि भयो, चारवटा चाहिँ रेगुलर चल्दै हो।
एउटा एक्स्ट्रा इमर्जेन्सी।
सेरो पोजिटिभको लागि एउटा
अनि उता यो अङ्ग प्रत्यारोपण केन्द्रको बिरामी यता आउन चाह्यो भने के हुन्छ उहाँहरूलाई पनि? अङ्ग प्रत्यारोपण केन्द्रको बिरामी यता आउन चाह्यो भने लिस्ट अनुसार
बिरामी भनेर
उहाँहरूले डिसाइड गर्नुहुन्छ त्यो अब यहाँ डक्टरहरू राखेर
हाम्रो फिजिसियनले डिसाइड गरेर अब कति सिरियस छ बिरामी, उहाँलाई नेफ्रोलोजिस्ट चाहिन्छ, अङ्ग प्रत्यारोपण केन्द्रकै ठाउँ चाहिन्छ भने उतै हुन्छ। अब यो चाहिँ एभरेज खालको भयो, त्यताको स्पेसलिस्ट उता भयो।
खास गरी हाम्रोबाट आएको बिरामीहरू भयो भने चाहिँ त्यसले त्यो फलोअपदेखि लिएर सबै आफूले हेरेको बिरामीहरू भन्दा पनि हाम्रो डाक्टरले त्यो बिरामीलाई कतिसम्मको सेवा चाहिन्छ र फर्दर यहाँ नर्सले अरू ठाउँमा रिफर गर्ने नसक्ने भन्ने कुरालाई एउटा आन्तरिक रूपबाट गर्दा भयो भने त्यो गर्दछ, बेटर हुन्छ। किनकि अन्तबाट आयो डायलासिसमा पनि अलिकति कम्प्लिकेसन होला, कम्प्लिकेसनको म्यानेजमेन्टको कुराहरू हुन्छ र त्यो कारणले गर्दाखेरि त्यो बिरामीहरू ठिक हुन्छ। र इमर्जेन्सी एउटा बेड भनेपछि त्यो इमर्जेन्सी कुनै पनि पर्दैन होइन। यसको साथसाथै सेरो पोजिटिभहरू हुन्छ, सेरो पोजिटिभहरूको लागि कल्चरल भएको ठाउँमा एउटा सेपरेट गरेर गाह्रो हुन्छ। त्यो चाहिँ डायलासिसको कारणले अङ्ग प्रत्यारोपण गरेको कारणले सेरो पोजिटिभ अहिलेको लागि फर्स्ट फेजमा हाम्रो लागि
शुल्क चाहिँ यो
शुल्क त यो त निःशुल्क।
निःशुल्क।
विपन्न नागरिक कार्यक्रम अन्तर्गत यो नै नर्सिङ सामाजिक सुरक्षा विभागले चाहिँ हामीलाई एउटा डायलिसिस गरे बापत 2500 रुपियाँ प्रदान गर्छ। त्यसैमा हामी सञ्चालन गर्छौँ। तर त्यो चाहिँ नियमित विपन्न कार्यक्रम अन्तर्गत कसैलाई चाहिँ थप आवश्यकता पर्यो होइन, एउटै सिफ्ट 4 घन्टा नगर्नु भयो, 8 घन्टा भयो, सिफ्टहरू थप्नु पर्यो, त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ सेड्युल चाहिँ हप्तामा दुईपल्ट चाहिँ विपन्न कार्यक्रम अन्तर्गत पाउँछ। उसले एक्स्ट्रा गर्नु पऱ्यो भने त्यति शुल्क लाग्छ। त्यो चाहिँ बिमा अन्तर्गत शुल्क।
यो अब यो कस्तो हुन्छ भने त्यो डायलासिसको लागि अहिले सङ्घीयताको तिनै तहको सरकार भएको
बागमती प्रदेशको कतिको बजेटमा हो यो?
बजेट त ठ्याक्कै बजेट त नभनौँ, अहिलेको लागि चाहिँ पाँचवटा।
प्रोग्राम अहिले 5वटा चाहिँ नि हाम्रो 11 अस्पताल थप विस्तार गर्दै जाने।
हजुर।
यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो आवश्यकतालाई हामीले परिपूर्ति गर्नको लागि 13वटा अस्पताल छ, नागरिक शिव अस्पताल। अधिकांश अस्पतालहरूमा हाम्रो डायलिसिस सेवा सुरु भएको छ। एउटा यो सुरु भएपछि 11वटा अस्पताल, हाम्रा जुन 13वटा अस्पताल छ, 11वटा अस्पतालमा पनि डायलिसिस सेवा सुरु भएको छ।
आज 11।
र यसपालि बागमती प्रदेश सरकारबाट 16वटा मेसिन छ। 16वटा मेसिनमध्ये 5वटा हाम्रो अस्पतालमा सुरु भएको छ। सिन्धुली लगायतका अस्पतालहरूमा हामीले एउटा अस्पतालमा एउटा बाँकी छ, बाँकी अस्पतालमा हामीले डायलिसिसको सेवा थप गऱ्यौँ। जहाँ चाहिँ सेवा सुरु गरिराख्नु भएको छ, त्यहाँ पनि बिरामीहरूको चापलाई मध्यनजर गरेर उहाँहरूको मागलाई हामीले परिपूर्ति गर्ने काम थाल्यौँ।
यो कुन कुन जिल्लामा बाँकी छ मन्त्रीज्यू?
अब सुरु गर्न भनेको एउटा रसुवा बाँकी छ 25 बेडको, अर्को चाहिँ नि काठमाडौँको चण्डेश्वरी टोखा अस्पताल बाँकी छ। त्यो दुईवटा बाहेक 11वटा अस्पतालमा अहिले हाम्रो डायलिसिस सेवा सुरु भएको छ।
दुईटा पनि अब
अब हामी छिटै सुरु गर्छौँ।
आफ्नो सेवा विस्तार तथा गुणस्तरीय सेवा प्रवाहमा तत्परमा सेकेन्डरी बी अस्पतालहरूको रूपमा पहिलो पटक मूल्याङ्कन हुँदै अवस्थामा थियौँ। त्यो सेवाहरू थिए हेमोडायलासिस सेवा र कार्डियाक क्याथेटराइजेसन युनिट। र आज हामी डायलिसिस गरेर माननीय स्वास्थ्य मन्त्रीज्यू र श्रीमान सचिवज्यूको विशेष पहल कदमीमा बागमती प्रदेश स्वास्थ्य डायलासिस मसिन प्राप्त भएसँगै निमित्त अस्पताल निर्देशकज्यूको कार्य डायलासिस सेवा सुरुवात गर्न सफल भएका छौँ भने भविष्यमा यसलाई विस्तार गर्दै त्यसै गरी सूर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश स्वास्थ्य निर्देशक नरेन्द्र कुमार झाज्यूलाई पनि अतिथिको दिनुहुन हार्दिक अनुरोध गर्दछु। सहायक प्रमुख जिल्ला अधिकारी श्री चिरञ्जीवी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस भक्तपुर अस्पतालका भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सा नुवाकोट र सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गोरखा आयुर्वेद तथा वैकल्पिक चिकित्साका प्रमुखज्यू मनोज कुमार चौधरी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई मायाको चिनो सुहाउँछु।
धन्यवाद। धन्यवाद सम्पूर्णमा। यस कार्यक्रमलाई औपचारिक रूपमा।